क्षण आइलागेको छ। मैले अघि भने हाम्रो यो सानो कोठामा मात्र यो सम्मेलन सीमित हुने छैन, हाम्रो क्यामेराको तर्फबाट माध्यमबाट पछि बृहत हुँदै जानेछ। संसारभरिको आँखा आज यस कवि गोष्ठीमा परिरहेको छ साहित्य प्रेमीहरूको। र किन अब अलिकति बृहत भए पनि अब म तपाईँलाई भन्छु, एउटा संयोग यस कोठामा अहिले आइपर्यो। हाम्रो एक व्यक्ति जो अहिले यस समयमा निकै अन्तर्राष्ट्रिय रूपमा प्रसिद्ध भइराख्नु भएको छ र नेपाललाई समृद्ध बनाउन विश्वव्यापी विश्वभरि छरिएका नेपालीहरूलाई सङ्गठित गराएर त्यसबाट नेपाललाई कसरी समृद्ध बनाउने भन्ने एउटा विश्वमै प्रसिद्ध हुनुभएका व्यक्तित्व यस कोठामा आउनुभएको छ र उहाँलाई पनि म यस स्टेजमा आएर यस सभाको शोभा बढाइदिन हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ डाक्टर उपेन्द्र महतो, एनआरएनका संस्थापक अध्यक्ष। अब चाहिँ यो कवि गोष्ठी बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय नै हो कि हुँदै गइरहेको छ है। र अब म कविता वाचनको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। भन्छौँ, पहिला महिलाबाट सुरु गरेको कार्यक्रम जे पनि सफल हुन्छ र आजको यो कार्यक्रम पनि म महिलाबाटै सुरु गर्न चाहन्छु। यो मैले राजनीतिक अर्थबाट होइन, धार्मिक अर्थबाट भनेको, किनभने हिजो महिलाको सहभागिता भएन भनेर निकै गुनासो आएको थियो। त्यो सिलसिलामा मैले धार्मिक कारणबाट यसको थालनी राम्रो दिन होस्, शुभ होस् भन्ने हिसाबले गर्न चाहन्छु। र म एउटा जानकारी के गराउन चाहन्छु तपाईँहरूलाई भनेदेखि आजको यस पुरस्कारमा, यस प्रतियोगितामा, यो अन्तर्राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत भएका तीनवटा पुरस्कारहरूलाई ती पुरस्कार प्रदान गरिन्छ। ती पुरस्कारहरू छन्, पहिलो हेमसरिता भानु काव्य पुरस्कार, जसलाई 1000 रुपियाँ डलर, रुपियाँ होइन डलर प्रदान गरिन्छ। दोस्रो शर्मा मुडभरी मोतीराम काव्य पुरस्कार, जसलाई 300 युएस डलर प्रदान गरिन्छ। र तेस्रो हुनेलाई वसुन्धरा गणेश रोका देवकोटा काव्य पुरस्कार 200 डलरको प्रदान गरिन्छ। तर यसप्रति फेरि अर्को सुखद संजोग परेको छ कि हाम्रा संयोजक सुन्दर जोशीले आफ्नो तर्फबाट अघि नै भन्नुभयो, धेरै कविताहरू राम्रा थिए, सबैलाई पुरस्कार दिन सकिँदैन, त्यसकारण म संयोजक भएको नाताले मलाई मन परेका दुईटा कविताहरूलाई यस वर्ष एउटा कन्भेनर चोइस जस्तै गरिकन म दुईटा कवितालाई 100-100 डलरको पुरस्कार दिन्छु भन्नुभएको छ। संयोजक सुन्दर जोशीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रतिष्ठानको तर्फबाट। र आज फेरि हामी के गर्दैछौँ भनेदेखि हामीले यो छानिएका, छनौट गरेका पुरस्कृत कविताहरूका कविहरू यहाँ हुनुहुन्न, किनभने यो अन्तर्राष्ट्रिय कविता महोत्सव छ। हामीलाई विभिन्न राष्ट्रबाट विभिन्न ठाउँमा बसेका कविहरूले कविता प्रदान गर्नुभएको छ, उहाँहरू यस गोष्ठीमा हुनुहुन्न। त्यसकारण एउटा हाम्रो प्रचलन जस्तै पनि हो, सधैँ हामीले गरिरहेका छौँ कि यहीँ उपस्थित हुनुभएका कविहरूले आफ्नो कविता पनि पढ्ने र त्यो छानिएका कविताहरू पनि पढ्ने। म यसै गरेर सबैजना कविहरूलाई, यहाँ पढ्नुहुने कविहरूलाई म कविता पढ्न अनुरोध गर्दछु। र मैले अघि नै भने हामी यो कविताको वाचनको कार्यक्रम आरम्भ महिलाबाट गर्नेछौँ र उहाँ हुनुहुन्छ मिना शाक्य। कवयित्री मिना शाक्यलाई
पूर्व रातो हुँदै गर्दा रहरहरू सिङ्गुल माला उनेर, रहरहरूका सिङ्गुल माला उनेर बाध्यता र व्यवस्थाका बर्को पहिरिँदै आँखाभरि जुन फुलेको मिरमिरेमा सपना र चाहनाको लामो फेहरिस्त छातीभरि खोपिएर मैले घर छोडेकी थिएँ। छातीभरि खोपेर मैले घर छोडेकी थिएँ। रातो हुँदै गरेको पूर्वसँग दूरी बढाउँदै अनवरत लम्केका मेरा पाइलाहरू, अनवरत लम्केका मेरा पाइलाहरू आज यो मृत सागरको किनारमा थामिएका छन्। म हेर्दछु पर परसम्म हावाको एक झोकाले मेरो शरीर बढार्दै सडक पेटीमा लाम लागेर ठडिएका जैतुनका रुखहरूबाट फुलहरू चुडेर सडकभरि पोखिदिन्छ मेरा आँखाबाट आँसु पोखिए जस्तै। जैतुनको रुखबाट फुलहरू चुडेर सडकभरि पोखिदिन्छ मेरा आँखाबाट आँसु पोखिए जस्तै। समयको बहावसँग बग्नु जिन्दगी नहुँदो हो त, समयको बहावसँग बग्नु जिन्दगी नहुँदो हो त, तिर्खाले खोला धाउनु बाध्यता नहुँदो हो त। मेरो उचित्तो काडिएको जवान रातहरू आलिङ्गनको तृष्णाले सिरानीमा नफर्किँदो हो त। दर्किएको बलिसीमा उठेका पानीका भुलभुले झैँ यौवनका छालहरू क्षणमै नबिलाउँदो हो। समयको हुरीले मलाई उडाएर, समयको हुरीले मलाई उडाएर आज यो मृत सागरको किनारामा पछारेको छ। तर अचानक मेरो टाउको माथि उडेको कालो बादलले आँखामा चाँदीको घेरो बिम्बित गरायो। टारका टार तोरीबारी फुले झैँ मनभरि दृढ इच्छा फुलेर आयो। म उभिएकी छु, म उभिएको छु आफ्नै पैतालामा। यो आगो जस्तो घामले पोल्न सक्दैनन् मेरो लक्ष्य। भोगाएका सारा तिक्ततालाई कस्सु पटुकी बनाएर कम्मरमा अब यो मृत सागरको किनारदेखि सगरमाथाको शिरसम्म मेरो यात्रा। यो मृत सागरको किनारदेखि सगरमाथाको शिरसम्मको मेरो यात्रा उबड खाबड र आँधीबेरीले रोक्न सक्ने छैनन्। मेरो सुनाखरी र गुराँस फुल्ने पाखाहरूमा लैबरी र मारुनीका भाकाहरू आँखामा बसिसके, मनमा गुन्जिसके। मेरो सुनाखरी र गुराँस फुल्ने पाखाहरूमा लैबरी र मारुनीका भाकाहरू आँखामा बसिसके, मनमा गुन्जिसके। सूर्यास्त हुनै लाग्दादेखि सुरु भएको मेरो यात्रामा आफ्नै आँखाको चमक र आकाशका ताराहरू बाटो देखाउनेछन्। चराहरू चिरबिरसँगै फेरि एकपटक पूर्व रातो हुँदै गर्दा मेरो माटो पुग्न कसो नपुग्ला। सूर्यास्त हुनै लाग्दादेखि सुरु भएको मेरो यात्रामा आफ्नै आँखाको चमक र आँखाका ताराहरूले मेरो बाटो देखाउनेछन्। चराहरू चिरबिरसँगै एकपटक फेरि पूर्व रातो हुँदै गर्दा मेरो माटो चुम्न कसो नपुग्ला। धन्यवाद। पठाएको कविताको शीर्षक छ अदृश्य पीडा। पीडाले विक्षिप्त अनुहारमा मलिन रुन्चे हाँसो देखिरहेको छु। कुनै पीडा अदृश्य घातक हुँदा रहेछन्। यथार्थमा भोग्नेलाई थाहा होला, सोधेर नाप्न सकिन्न। यथार्थमा भोग्नेलाई थाहा होला, सोधेर नाप्न सकिन्न। नाबालक छँदा मेरो पीडामा छर्लङ्ग रात काटी सुमसुम्याउने मेरी आमा, यतिखेर म तिम्रो दन्दनी बलेको शरीर हेरिरहेछु। घरेलु हिंसाका भागीदारहरू यतै चुड्छन्, उतै कोपर्छन्, जताततै चिथोर्छन्। निलडाम र घाउको प्रकृति वर्णन गर्न सकिन्न। निलडाम र घाउको प्रकृति वर्णन गर्न सकिन्न। सडक बीच लाठी प्रहारमा छताचुल्ल भइरहेका छौँ। सडक बीच लाठी प्रहारमा छताचुल्ल भइरहेका छौँ, तैपनि पोखिएको सिन्दुरको बट्टा खोजिरहेछौँ। विधवाको सिन्दुर सजाउन, विधवाको सिन्दुर सजाउन पतिको हत्या कति बेला कहाँ भएको तिमीलाई सुइको छैन। पीडित रोगी कुपोषित लाला बाला बीच कंसले निर्घात तिम्रो अस्मिता गाजिरहेको बेला शिथिल तिम्रा औलहरू च्यातिएको चौबन्दीको तुना खोजिरहेका छौ। फाटेका पेटीकोटले घुँडा चोक्ने चेष्टा गरिरहेको छौ। तिम्रो मङ्गलसूत्र पहिले नै डाका मारिसक्यो। तिम्रो मङ्गलसूत्र पहिले नै डाका मारिसक्यो। तिमी भने फुटेको चुरा जोडी नाडी सजाउन चाहिरहेछौ। उत्तेजित भिडका नायकीहरू तछाड मछाड तिमीलाई कुल्चँदै पदोसीन भएका छन्। हृदय विदारक तिम्रा चित्कार लत्याएर अपवित्र गठबन्धनमा मिलाएका ती दुर्गन्धित कोडी हातहरू छातीमा राखी झुटो शपथ खाइरहेछन्। कोडी हातहरू छातीमा झुटो शपथ खाइरहेछन्, मिथ्या वचन बोलिरहेछन्, असम्भव आश्वासन बाँडिरहेछन्। आफ्नो स्वार्थी दाउपेचमा तिम्रा पिल्सेका शरीर धरी नछोड्ने खेलमा छन्। तिम्रो स्वार्थी दाउपेचमा तिम्रा पिल्सेका शरीर धरी नछोड्ने खेलमा छन्। सबै अङ्ग प्रत्यङ्ग काटी कुटी छोएला कचेला बनाउँदै भोज खाने तयारीमा छन्। यतिले नअघाएर दुष्ट कंस बार बार पुतना पठाउँछन् हाम्रो कृष्णहरूलाई स्तनपान गराउन। न मार्न सक्छन् पुतना, न मर्न सक्छन् कृष्णहरू। भीष्म जस्तै तिरै तीरमाथि सुतेको मेरी आमा, भीष्ममाथि तिरै तीरमाथि सुतेको मेरी आमा अदृश्य पीडा लुकाउन सक्दिनन् आज। अब हामी नाबालक होइनौँ, अब हामी नाबालक होइनौँ, बालिग भइसक्यौँ। हामी सपुत हौँ भने प्रण गरौँ दुधको भारा धन्यवाद।
उपेन्द्र महतोज्यू हुनुहुन्छ त्यहाँ, उपेन्द्र महतोज्यू हुनुहुन्छ त्यहाँ, सम्माननीय राजदूतज्यू हुनुहुन्छ यहाँ, छेवाङजी त्यता, रमासिंहजी यता, श्रोताभन्दा कुर्सी धेरै, कुर्सी कविताभन्दा फुर्ती धेरै। सबैलाई नमस्ते भन्दै कविता पढ्ने अनुमति माग्छु। 3 मिनटमा कविता सकेर म आफ्नो बाटो लाग्छु। थाहा छैन मेरो कविताले तपाईँलाई छुन्छ कि छुँदैन, किनकि कविता सुन्दर बनाउन सम्बोधन गर्ने अनुमति नै छैन। कविले ठुला व्यापारीको, यो दुइटै मेरो है, फेरि अर्को साथीले आउनु जान्छ। एकजना व्यापारीले सहरका ठुला व्यापारीको छोरालाई अपहरण गरे। एकजना कविले सहरका ठुला व्यापारीका छोरालाई अपहरण गरे। कवि नै अपहरणकारी भएको सुनेर सहरवासी अचम्ममा परे। साँझको बेला अपहरणकारीको फोन आयो। साँझको बेला अपहरणकारीले फोन गर्यो। उसको माग सुनेर परिवार अचम्ममा पर्यो। साँझको बेला अपहरणकारीले फोन गर्यो, उसको माग सुनेर सारा परिवार अचम्ममा पर्यो। न धन सम्पत्तिको माग थियो, न सुन चाँदीको डिमान्ड थियो। कविले भने, तपाईँको छोरो मेरो कब्जामा छ, तपाईँको छोरो मेरो कब्जामा छ। छोरा सकुशल चाहिने भए 100 जना श्रोता लिएर मेरो कविता सुन्न आउनुपर्छ। छोरो सकुशल चाहिने भए 100 जना श्रोता लिएर मेरो कविता सुन्न आउनुपर्छ। उनीहरूलाई मैले 1 घन्टासम्म लगातार कविता सुनाउन पाउनुपर्छ। फेरि कविको अर्को डिमान्ड तेर्सियो, यदि मेरो डिमान्ड पुरा भएन भने, यदि मेरो डिमान्ड पुरा भएन भने, कवि सम्मेलनमा एउटै श्रोता आएन भने तपाईँको छोरालाई बिना बन्दुकले उडाइदिन्छु, 12 पेजको अमूर्त कविता सुनाइदिन्छु। अर्को अन्तिम कविता गणेश खड्का तिवारी भन्ज्याङ 4 भोजपुरका साथीले सेसेल्सबाट लेख्नु भएको छ र शीर्षक छ, यो अमूर्त छ है, मलाई माफ गर्नु, मैले बुझिनँ भने मलाई गाली नगर्नु होला। हुन पनि कविता लेख्छु कहिलेकाहीँ, तर मैले त्यो आफै मुडमा लेखेको हुन्छ, कुन मुड आफैलाई थाहा हुँदैन, अर्कालाई दिने सप्रसङ्ग व्याख्या गरेर उसले लेखेको हुन्छ। कविताको शीर्षक छ अभिजित प्रदेशका अविजय योद्धाहरू। अघोर मानवेत्तर मान्छे जस्ता आकृतिहरू युद्धोन्मादमा आकाशको फैलावट र धरतीको विशालता सीमान्तीकृत क्रमण गरेर मझेरीलाई प्रदेश र आँगनलाई परदेशको खण्डित भाग बन्डा लगाउँछन् र इप्सित एकल काँटे इमारत प्राप्तार्थ ओठ निचोर्दा दुध आउने भुराभुरीलाई रक्षा कवच बनाएर निहित स्वार्थको अडबाङ्गे युयुत्सा कुर्लिरहन्छन्। खोइ खोइ मान्छेको जात नै कहाँ होला र मान्छे बाहेक आफैले टेकेको धरती नै लुटिएपछि कुन प्रदेशको योद्धा बनेर कुन प्रदेश प्राप्तिको लडाइँ लड्ने? अतुकान्त काव्यको भाँति बेढङ्गी युद्ध। युद्धभित्र बाहिर जहाँबाट गरे पनि मान्छेले मान्छेको लागि गर्ने सबैभन्दा ठुलो अपराध युद्ध विनाश विधा नामको हो। मानवताको लागि भयानक महामारी दाजुभाइको लडाइँमा कोही भाले कोही साँडे हुँदैन। कोठेबारीको कित्ताबाट साझा फुलबारी उजाड हुन्छ। छोराहरूको आपसी पहलमानीमा आमा कसको पक्षधर बन्न सक्छिन् र? घर बालेर गरिने खरानीको व्यापारले न पुर्खाको न सन्तानको कारोबार फाइदामा जान्छ। आँगनबाट आफ्नै घरको धुरी ताक्नेहरू रातभरि सोमरसमा आहाल बस्छन् र भोलिपल्ट बिहानै हतियार र सदियारको धङधङे सन्धि सर्पण गर्छन्। पृथककरण मूलधारले सिकाएको पाठ पाली घरे उही मूलघरेको कौमुदी घोक्छन् दुवै लालसीका अधिनायकहरू। कस्तो प्राप्ति भोग, कस्तो युद्ध प्यास, आफै मारेर आफै क्रियापुत्री बस्नुपर्ने, आफ्नै युद्ध शिकारको बर्खी आफैले बार्नुपर्ने। मुतको न्यानो जस्तो क्षणिक युद्धोन्माद अर्थहीन छ। पहिरोमा टेकेर माटो अंश खोज्नु सार्थकहीन ईर्ष्या हो। मन र घर देश र परदेशमा दोहोरो युद्ध खेप्छन्। मनहरू घर देश र परदेशमा दोहोरो युद्ध खेप्छन्। वर्तमानका बाटा घाटाहरू र भविष्यका घाम जुनहरू किन निष्पट्ट अन्ध्यारा लाग्छन्? यता तीक्ष्ण यी प्रश्नका चाङहरू अनुत्तरित नै छन्। अन्तत युद्ध जितेर पनि हार्नु हो र हारेर झन् हार्नु हो। त्यसो र अब समानुपातिक झरनाले निकालेका सिम्फोनी धुनहरूसँगै सुविचारको कल्पवृक्ष झाङ्गियोस्। कर्म र संस्कारको कसौटीमा सर्वोत्कृष्ट गरिउन्। युद्धले जङ्गे पिलरलाई यथास्थानमा सार्न सके मात्र सात सीमा दाबी गर्नुको सही माने भेटिन्छ, नत्र बकमफुसे युद्धको कुनै तुक छैन। सङ्ग्राम क्षेत्रहरू ध्वस्त हुनुपर्छ, रणभूमिहरू भाँचिनुपर्छ, युद्ध इलाकाहरू भत्किनुपर्छ। अविजित प्रदेशका अविजेय योद्धाहरू, शत्रु बिनाका समरहरू बेकार छन्, जित बिनाका युद्धहरू वाहियात हुन्। मन मनमा बगैँचाहरूमा शान्ति मगमगाउन सके कलेबर जगतमा जन्मिनु पर्ने अर्को बुद्ध छैन। धन्यवाद।
जिजी दिशा, छम गुरुङ, नेपाल। बाँच्न चाहिँ म छोड्दिनँ, बाँच्न चाहिँ म छोड्दिनँ दुःखको टापुमा रबिन्सन क्रुसो बाँच्नै परोस्, चाहे बाँच्ने इच्छा नै शहीद होस् या जिन्दगीलाई लाख मृत्युले झम्टियोस्। बाँचेकै बखत तमतमाएर छु म, बाँचेकै बखत तमतमाएर छु म प्रकृतिको हरियो भाषामा, सालैजो पालमलाई गाइदिन फुलका ओठहरूमा, साकेला झिझियालाई नचाइदिन, झरना नदीहरूको गति हिँड्दै चराहरूको उडान भर्न, हिमालहरूको उचाइ उभिन, हावाको हल्का थप्पड राख्न र तयार छु जीवनरूपी कुलुप धागोले बुनेर घामको स्वेटर जीवनकै अँध्यारोमा आङ ढाक्न। देखेर बाँचिरहेको मलाई, देखेर बाँचिरहेको मलाई मेरै छेउ आई मृत्यु भक्काउनु फुटाउन थाल्छ, मेरै छेउ आई मृत्यु भक्काउनु फुटाउन थाल्छ, कतै गई आत्महत्या झुन्डिएर चिच्याउन थाल्छ। प्रातिमसको आगो गुलाबमा, प्रातिमसको आगो गुलाबमा सिसिफसको बुढो चट्टान गुच्चामा बदलिन थाल्छन्, सुनामी लुक्न थाल्छ, विज्ञान दुख्न थाल्छ, जीवनको व्याकरण पढ्न थाल्छ युद्ध, जीवनको व्याकरण पढ्न थाल्छ युद्ध, कलमको निबमा चढ्न थाल्छ युग, ज्वालामुखी पड्किन लाज मान्न थाल्छ, बाइबल स्वयं त्रिपिटक अँगाल्न थाल्छ, वाप्प कुरान स्वयं वेद चुम्न हतारिन्छ, हतियारहरू चुपचाप, हतियारहरू चुपचाप म्युजियम पस्न थाल्छन्, भूकम्प पहिलो एकसाथ लरबरिन थाल्छन्, हो बाँचिरहेको देखेर मलाई। अभाव गनाउने रिक्त थाल चाहिँ जीवनमा, अभाव गनाउने रिक्त थाल चाहिँ जीवनमा पस्केर बाँच्ने भोक, अझै स्वाद लिइकन जीवन सिँगार्छु सुधार्छु। जतिसुकै बाँचे शताब्दीहरू बुढो युगको तोकमा टेकेर हिँडिगए पनि म रोबोट पृथ्वी घुम्न सक्दिनँ। आफ्नै स्वाभिमानको उचाइले केवल मान्छे जिउँछु आफ्नै भित्र, केवल आफ्नै विवेकको खुट्टाले स्वयं जीवन हिँड्छु आफैभित्र, आफ्नै आँखाले बासन्ती इन्द्रेणी छाम्छु आफैभित्र, आफ्नै पैतालाले सारा ब्रह्माण्ड नाप्छु आफैभित्र। बाँकी उज्याला शताब्दीहरूको पर्खाइमा, बाँकी उज्याला शताब्दीहरूको पर्खाइमा। धन्यवाद।
देवता थानमा भुजा पाखेर बसिरहेको सानो कालो मूर्ति हुन्छ, क्रूर मान्छे। त्यहाँ पुगेपछि फ्रायडको मोमबत्तीभित्र लङ्काको सर्च लाइट फुट्छ अनि मुटुभित्रको अवचेतनाको जङ्गलमा तेल सकेको धिब्री झैँ बिस्तारै मर्छ, बिस्तारै मर्छ संवेदना। त्यो सल्कदो आगो सडक पेटीमा अर्धनग्न शिशुहरूको धमिलो जिउबाट छिर्दै युद्ध सेनापतिको काँधमा टिलिक्क ढल्किने अशोक स्तम्भसम्म पुग्छ, अशोक स्तम्भसम्म पुग्छ। आगो न हो क्रूर मान्छे फैलन्छ फैलन्छ। आगोको आविष्कारभन्दा अलि जेठो हो क्रूर मान्छे। भुँडीको नक्सा आँखामा छापिएको भरियादेखि खोला छेउ भुटुनको सपनामा झुन्डिएको बल्छीसम्म, यशोधराको चिसो ओछ्यानदेखि बुद्धको बन्द पोखरीभित्र सलपलाइरहेको बोधीको बासासम्म, सिउँदोको चिप्लेटीबाट चिप्लेर खसिबस्ने राता विश्वासहरूदेखि रगत पछि एकाधिपत्यका लाटो कोसेराहरूको रातहरूसम्म क्रूर मान्छेको रङ छैन, क्रूर मान्छेको रङ छैन। तर यसले रङ पनि टिप्न सक्छ। मन्दिरका त्रिशूलहरूबाट अल्फाबेट सिकेर युद्धको मैदानमा पुरा पुरा वाक्य लेख्न सक्ने भएको छ यो, पुरा पुरा वाक्य लेख्न सक्ने भएको छ यो। छातीमा चितुवा लुकाएका पुरुषत्वदेखि नाङ्गो छपारीमा लोभहरू छिउरेका स्त्रीत्वसम्म, भैँसीको काँधमा लुकीचोरी खेलिरहेका धारिला मासल भोकदेखि खोकी कहिले बिसेक नहुने माइलाको झुप्रोसम्म, जहाँसम्म पुग्न सक्छ हाम्रा इच्छा, आँखा, मन, भोक र गोरेटोहरू, आँखा, मन र भोक र गोरेटोहरू अन्तरिक्ष झैँ फैलन सक्छ क्रूर मान्छे। गान्धी टोपी टेक्दै टेक्दै मिठो लवज र लचिलो नमस्तेसित एक दिन यो तपाईँको घरमा पस्छ अनि आधा रातसम्म फुत्त बाहिर निस्क, आधा रातमा घरमा फुत्त, सायद यहाँ अलिकति मिस्टेक होला, मलाई थाहा भएन। अनि आधा रातमा घरमा फुत्त बाहिर निस्कन्छ, अनि आधा रातमा घरमा फुत्त बाहिर निस्कन्छ। हस्, धन्यवाद। यो कविता सकियो। आयो। म आफ्नै भाषा र शब्दमा तिमीलाई खोज्दै थिएँ, म आफ्नै भाषा र शब्दमा तिमीलाई खोज्दै थिएँ, तिमी कता हरायौ मैले त पत्तै पाइनँ। दैनिक कामको व्यस्तताबीच कतै भेट्छु कि भनी आँखा डुलाउँदै थिएँ क्षितिजपारी, तिम्रा कुनै परछायाँ पाउन सकिनँ, तिम्रा कुनै परछायाँ पाउन सकिनँ। माया त निकै गाढा थियो जीवनका कुनै गोरेटोहरूमा, माया त निकै गाढा थियो जीवनका कुनै गोरेटोहरूमा, तिमीले भुल्यौ कि मैले भुलेँ त्यो मैले पत्तै पाइनँ। कहिलेकाहीँ तिमी झुल्किन्छौ मेरो मस्तिष्कमा अनि कोर्न खोज्छु कापीका पानाहरूमा, कापीका पानाहरूमा, अनि तिमी बन्छौ एक कविका कविताहरू, एक साहित्यकारका कृतिहरू। त्यस्तै आज पनि तिमी बन्यौ एउटा अर्को कविको कविता, एउटा अर्को कविको कविता। धन्यवाद।
भिराला खोरियाहरूमा छोराछोरीको मुस्कान उमार्न नसकेपछि, भिराला खोरियाहरूमा छोराछोरीको मुस्कान उमार्न नसकेपछि म केवल समुद्रमाथिको एक अन्जुली चिसो बादल लिन आएको छु। आफू आए पनि त्यही पखेरुमा छाडेको छु मन। कैयौँ सपनालाई वर्तमान बनाइरहेको छु, तैपनि हाँस्नका लागि अलिकति मुस्कान पैँचो लिनुपर्छ समुद्रसँग। आज त्यही सिस्नो र ऐँसेलु घारीमा कोरिन नपाएर दुखेको छु। आज त्यही सिस्नो र ऐँसेलु घारीमा कोरिन नपाएर दुखेको छु। त्यसैले फरक बनेको छ अरूको र मेरो सपना। नजिकबाट निहालिरहेको छु स्वदेश र विदेशको नियति। यस्तो लाग्छ आवश्यकता सबैभन्दा ठुलो आविष्कार हो। कम्प्युटरले खेत जोत्दैन, कम्प्युटरले खेत जोत्दैन। त्यसै भैरे हलोको आविष्कार भयो मेरो देशमा यहाँको कम्प्युटर जस्तै। लाली गुराँसको उत्साह सिउरेर रोपो गर्दै गरेकी मेरी बहिनी, लाली गुराँसको उत्साह सिउरेर रोपो गोड्दै गरेकी मेरी बहिनी, साथीको कम्प्युटर देखेर उज्यालो मुख लगाउने मेरो भाइ, हजुरबाको सुक्खा खोकी, आमाको सखी नसखी उज्यालो करुण मुहारी र उनैलाई भुलाइरहेका गाईबस्तुको आवाज, सम्पत्तिले भरिएको गागो जस्तो मनभरि बनाएर त्यही माटोमा गाडेको छु। जब बिउजन्छु, जब बिउजन्छ मेरा आँखाहरू, तब लाली चढेको हिमाल खोज्न थाल्छ मन। न त उसले भेटाउँछ आफूसँग बग्ने नदीको बहाव, न आफूसँग हुर्किएका बिरुवाहरू। ऊ सधैँ अनाथ झैँ मलाई छुँदै बग्दै हावाको फेर समाएर दौडन्छ। ऊ सधैँ सधैँ अनाथ झैँ मलाई छुँदै बग्ने हावाको फेर समाएर दौडिरहेको हुन्छ स्वदेशतर्फ। त्यसैले मन बसाइँ सरेको छ। धन्यवाद। पूर्णिमा पर्खन्थे, जुन खोज्न पूर्णिमा पर्खन्थे, घुम्टो उघारिदिए पुग्छ। मोती खोज्न समुद्र पौरन्थे, हाँसेर ओठ खोलिदिए पुग्छ। धन्यवाद।
सपनाको घडेरीमा यथार्थको यस्तो ताजमहल बनाउन सकौँ जहाँ एक धरको नभाँचेको जिन्दगी होस्, धरको बराबर आकाश र त्यही बराबर धरती होस्। जिन्दगीको एक बिन्दुदेखि अर्को बिन्दुसम्म, जिन्दगीको एक बिन्दुदेखि अर्को बिन्दुसम्म यसरी हिँड्न सकौँ। पाइताला मुनि एक इतिहास भेटियोस्, पाइताला मुनि एक इतिहास भेटियोस्। भोलि जिन्दगी जिन्दगी जस्तै हुने गरी, भोलि जिन्दगी जिन्दगी जस्तै हुने गरी म मान्छे मान्छे जस्तै भेटिन सकौँ समयको प्रत्येक पृष्ठमा। मलाई फुल टिप्नु छैन, मलाई फुल टिप्नु छैन, फुल बनेर फुल्नु पनि छैन। म काँडै बन्न किन नपरोस्, फुल छेउैको काँडो बन्न सकौँ। काँडाले फुललाई कहिले पो घोचेको छ र, काँडाले फुललाई कहिले पो घोचेको छ र। यदि काँडाले घोचेकै छ भने फुल छोड्नेलाई घोचेको छ, फुलको सुन्दरता देख्न नसक्नेलाई रुवाएको छ। हो, म त्यही काँडो बन्न चाहन्छु जसले फुललाई फुल बनाएको छ। मलाई कहीँ पुग्नु छैन, मलाई कहीँ पुग्नु छैन। यसरी हिँडौँ जिन्दगीमा, प्रत्येक पाइलाको डोबमा यही देशको माटोको सुगन्ध भेटियोस्। म हिँड्ने प्रत्येक बाटोमा इतिहासको पाठशाला भेटियोस्, जहाँ नानीहरू किताब पढ्दै गरेका भेटियुन्, जहाँ नानीहरू किताब पढ्दै गरेका भेटियुन्, जुन किताबको पहिलो पृष्ठमा यो देशको मानचित्र भेट्न सकूँ। बेचेर पाइताला मुनिको जमिन मलाई मालिक बन्नु छैन, बेचेर पाइताला मुनिको जमिन मलाई मालिक बन्नु छैन। उधारेर आमाको फरिया, उधारेर आमाको फरिया नाक थुन्नु पनि छैन। कर्णाली सुकाएर देशको म बग्न चाहन्न, झुकाएर देशको झन्डा म उठ्न चाहन्न। म उठ्दा प्रत्येक बिहान मेरो देशको आँगनमा चन्द्र सूर्यको भेट होस्। प्रत्येक रातमा, प्रत्येक रातमा यही देशको एक छेउमा उभिरहन सकौँ म, ताकि बिहान नहुँदै, ताकि बिहान नहुँदै मेरो देशको मानचित्र खुम्चिन नपरोस्, मेरो देशको मानचित्र खुम्चिन नपरोस्। धन्यवाद। जहाँ म बस्दै आइरहेकी छु। स्वदेश पीडामा छटपटिएर, विरहले तडपिएर, पराई मान्दै तिमीलाई तिमीबाटै भाग्न खोजे, पराई मान्दै तिमीलाई तिमीबाटै भाग्न खोजे। अस्ति जस्तो लाग्छ, अस्ति जस्तो लाग्छ त्यो तिमीसँगको भेट। तिम्रो मृदुल मुस्कान पत्तै नपाई समयले नवौँ कोल्टे फेरेछ, पत्तै नपाई समयले नवौँ कोल्टे फेरेछ। काम र मामको त के कुरा, काम र मामको त के कुरा, ज्ञान र विज्ञान सिकायो, म जस्ता कैयौँको सपनालाई साकार बनायो। तिम्रो सानिध्यले ग्याल्भेस्टन सागर किनारमा भाव विभोर भएँ। फेदीको सयरले मनभरि रमाएँ। तिमीले मात्र कहाँ हो र, तिमीले मात्र कहाँ हो र, तिम्रा र तिम्रा छिमेकीका कुना काप्चाहरूले मेरो देश सम्झाइरह्यो, मनलाई धेरै थोरै बुझाउने प्रयत्न गरिरह्यो। हो हो, न्यू मेक्सिकोको सान्डिया पिकमा मैले मेरै नगरकोट र दामन सम्झेँ। हो, न्यू मेक्सिकोको सान्डिया पिकमा मैले मेरै नगरकोट र दामन सम्झेँ। 10,000 फिट माथिको घिर्लिङमा चढ्दा मनकामनाको केबुल कार सम्झेँ। न्युयोर्क, डिसी र क्यालिफोर्नियामा पनि, न्युयोर्क, डिसी र क्यालिफोर्नियामा पनि मैले मेरै देशलाई मात्रै खोजेँ। हुन त तिमी गर्मीले कहिलेकाहीँ निकै तात्तिन्छौ, हुन त तिमी गर्मीले कहिलेकाहीँ निकै तात्तिन्छौ, आँधी हुरीले मात्तिन्छौ, तैपनि ह्युस्टन मलाई तिम्रो, तैपनि ह्युस्टन मलाई तिम्रो समतल शरीर र चौडा छाती मनपर्छ, तिम्रो गतिशीलता र हरियाली मनपर्छ, किनकि तिम्रो वात्सल्यमा मैले शान्तिको सास फेर्न पाएकी छु। तिम्रो वात्सल्यमा मैले शान्तिको सास फेर्न पाएकी छु, स्वतन्त्रताको अनुभव गरेकी छु। देशको माया त अपार छ, देशको माया त अपार छ, तर ह्युस्टन तिम्रो माया पनि मैले मुटुभित्र साँचेकी छु। धन्यवाद।
कविताको शीर्षक छ मृत्यु विरोधी गीतहरू। जीवनका असह्य पीडाहरूमा पनि मलाई गाउनु छ अब मृत्यु विरोधी गीतहरू। भिर पाखा र पखेराहरूमा फुलेको जीवनदेखि आत्तिएर सपना पछ्याउँदै आइपुगेको यो सहर जब भइदियो एउटा युटोपिया, लगत्तै भइदियो हृदय पनि कुनै निर्जन गुफा जस्तो, जहाँ सुनिन थाले केवल मृत सपनाहरूको प्रतिध्वनि, बिलाउन थाल्यो जीवनको आदर्श, हराउन थाले पदचिन्ह छाडी आएका बाटाहरू, र जब अस्तित्व चेतनाले बारम्बार खोज्न थाल्यो आफ्नै अस्तित्व, चाहेर पनि लेख्न नसकेकै हो त्यति बेला जिन्दगीको नाममा प्रेम पत्र। कुहिरोमा हराएको काग जसरी हराउँदा हराउँदै चुरोटका धुवाँहरूमा र एक्वेरियमभित्र पौडिरहेका माछाहरू जसरी पौडिँदा पौडिँदै रक्सीका गिलासहरूमा को थुक्दै गाली गरेकै हो पखाला चलेको बेला सुरुवालमा गाँठा परेको इजार जस्तो जिन्दगीलाई। यद्यपि अचानक लेख्दा लेख्दै विसङ्गतिहरूको पहाड मुनतिर बसेर सुइसाइड नोट जस्ता कविताका हरफहरू उदायो जब त्यही पहाडमाथि भोकमा भेट्टाएको मनतातो रोटी जस्तो बाण। मानौ यस्तो लाग्यो त्यति बेला उम्रिए अचानक हृदयका आँखाहरू र क्षितिजको एउटा बिन्दुबाट उड्दै आएका चराहरू बनी देखिए, जसले भर्खरै सुनाएर गए बिहानीको सुमधुर सङ्गीत। मानौ केवल मानुमा नै टिकेको छ सत्य, मानौ केवल मानुमा नै टिकेको छ सत्य, त्यसैले मानिदिएको छु अचेल कष्टकर यात्राहरूको बीचबाट नै जीवनको प्रियतालाई र स्वीकारिसकेको छु सङ्घर्षहरूको बीचबाट नै जीवनको स्वाधीनतालाई। बस अब सुन्नु छ, सुनिरहनु छ र सुनिरहनु छ जीवनका गुणहरू र समानान्तरमा बसेर फेरि फेरि गाइरहनु छ मृत्यु विरोधी गीतहरू। जीवनका असह्य पीडाहरूमा पनि मलाई गाउनु छ अब मृत्यु विरोधी गीतहरू, मृत्यु विरोधी गीतहरू। जीवन कतै निराशा छ कतै, यसपाला त किरण सर्दै आउन नयाँ वर्ष। अँध्यारो छ जीवन कतै, यसपाल अँध्यारो छ जीवन कतै, निराशा छ कतै, यसपाला त किरण सर्दै आउन नयाँ वर्ष। विरहको भाका कतै, रुवाबासी कतै, यसपाला त मिठो गीत गाउन नयाँ वर्ष। हराएको छोरो सम्झी सम्झी रुँदै बसेकालाई, हराएको छोरो सम्झी रुँदै बसेकालाई यसपाला त छोरो बनी आउन नयाँ वर्ष। बेचिएका कैयौँ चेली मुक्ति खोज्दै होलान्, बेचिएका कैयौँ चेली मुक्ति खोज्दै होलान्, तिनैमाथि न्याय बनी आउन नयाँ वर्ष। अशान्तिले भाँडो भैलो पार्यो हाम्रो देशलाई, अशान्तिले भाँडो भैलो पार्यो हाम्रो देशलाई, यसपाला त बुद्ध बनी आउन नयाँ वर्ष। एकतामै खलल पर्ने हो कि हाम्रो देशमा, एकतामै खलल पर्ने हो कि हाम्रो देशमा, एकताको सन्देश बोकी आउन नयाँ वर्ष। उध्रिएको घरको छानो कहिले छाउने हो, उध्रिएको घरको छानो कहिले छाउने हो, संविधानको नयाँ छानो छाउन नयाँ वर्ष, संविधानको नयाँ छानो छाउन नयाँ वर्ष। आज भोलि मानव पनि दानव हुन थाले, आज भोलि मानव पनि दानव हुन थाले, एकचोटि राम बनी आउन नयाँ वर्ष, एकचोटि राम बनी आउन नयाँ वर्ष। धन्यवाद।
यो चाहिँ रामेछाप नेपालबाट पठाउनु भएको छ। कविताको शीर्षक छ आग्रह। तिमी जाँदा आफूसँग लगेछौ एक अन्तरा हिउँका गीत, एक अन्जुली झरनाको प्यास, भन्ज्याङको एक ठुङ्गा गुराँस र गाउँको एउटा मुस्कान पनि लगेछौ र सँगै लगेछौ पोको पारेर अलिकति तिमी जस्तै चञ्चल देश। तिमी गएदेखि नै हो फुलको अलिकति मुस्कान हराएको, आकाशले अलिकति निलो रङ गुमाएको, चराहरू बिउजने पहिलो बिहान गाई गोठालाहरूको गोधुली हतार अलि अलि सुस्ताउँदै गएको तिमी गएदेखि नै। तिम्रो अभावमा आज पनि जीवन बिर्सिएर उदाएको छ घाम। घरभित्रैबाट देखिन्छन् निदाएका ताराहरू, शालिग भएका छन् भुइँ फुलहरू, उड्दै हराउँदै गएको छ माटोको सुवास पनि। सायद तिमीले बिर्स्यौ होला हामीले हिँड्न चाहेको इन्द्रेणी बाटो, बन्दै गरेको खुकुरी झैँ कोदाली, फुल्दै गरेको फुल जस्तै सपना। सुन्दैछु तिमी अचेल रोबोट बनाउँदैछौ, सुन्दैछु तिमी अचेल रोबोट बनाउँदैछौ। अरे मलाई त असाध्यै डर लागिरहेको छ, रोबोटको मुटु हुँदैन भन्छन्। मलाई त असाध्यै डर लागिरहेको छ, रोबोटको मुटु हुँदैन भन्छन्। त्यही पनि म रोपिरहेको छु फुल, त्यही पनि म रोपिरहेको छु फुल, हाम्रै शिरमाथि हल्लिने घाम र जुनमा, भन्ज्याङ र फाँटहरूमा, नागी गौचरण भेडीगोठ आफ्नै आँगनमा। हो नभनौँ क्या, हो नभनौँ क्या र भनेरै नसिद्धिने आकाश धरतीका कुरा थाहा छ मलाई, तिमीले पनि बुझेका छौ, थाहा छ मलाई तिमीले पनि बुझेकै छौ देश। बरु सबैलाई गराएर सुनाइदेऊ, बरु सबैलाई गाएर सुनाइदेऊ एक एक अन्तरा बुद्धको गीत र भन्नु तिमीले अरूलाई पनि, हामी जहाँ रहे पनि, जति टाढा भए पनि सबैभन्दा नजिक हुनुपर्छ आफ्नो माटो आमा र देश। धन्यवाद। यो हेमजीले भनिसक्नुभयो निरस कविता। स्वास्नी यदि रिमोटबाट चल्ने भइदिएको भए, स्वास्नी यदि रिमोटबाट चल्ने भइदिएको भए आफूले चाहेको बेलामा अन गर्थे, नचाहेको बेलामा अफ गर्थे, मन परेको कुरा गर्दा सुनिदिन्थे, डुल्ने किन्ने कुरा गर्दा बन्द गरिदिन्थे। स्वास्नी यदि रिमोटबाट चल्ने भइदिएको भए, स्वास्नी यदि रिमोटबाट चल्ने भइदिएको भए आधा रातमा साथीभाइ र पार्टीबाट फर्कदा रिसले मुरमुराएर उनी झर्किँदा म्युट थिचिदिन्थे अनि कचकच नसुनी सुतिदिन्थे, म्युट थिचिदिन्थे अनि कचकच नसुनी सुतिदिन्थे। घरमा पनि कहिलेकाहीँ हुस्की बियरको चुस्की लगाउँदा उनी रिसाएर कराउने गर्दा स्टप थिचिदिन्थे, चुस्कीलाई निरन्तरता दिँदै। स्वास्नी यदि रिमोटबाट चल्ने भइदिएको। बाहिर जान अघि सिँगारिँदा फास्ट फरवर्ड गरिदिन्थे, बाहिर जान उनी सिँगारिँदा फास्ट फरवर्ड गरिदिन्थे। आफूलाई माया गर्दाको बेला भने बारम्बार रिवाइन्ड थिच्दै प्ले मात्र गरिदिन्थे। आफूलाई माया गर्दाको बेला बारम्बार रिवाइन्ड थिच्दै प्ले मात्र गरिदिन्थे। स्वास्नी यदि रिमोटबाट चल्ने भइदिएको भए, साँच्चै भने स्वास्नी यदि रिमोटबाट चल्ने भइदिएको भए मन लागेको बेला प्ले थिचिदिन्थे, रिस उठेको बेला स्टप थिचिदिन्थे, उनले कराउँदा भोल्युम घटाइदिन्थे, किनमेलको कुरा गर्दा अफ नै गरिदिन्थे। स्वास्नी यदि रिमोटबाट चल्ने भइदिएको भए। आहा आहा, स्वास्नी यदि रिमोटबाट चल्ने भए मन लागेको बेलामा हेरिबस्थे पज गरेर, मन लागेको बेलामा हेरिबस्थे पज गरेर, रिसाएको बेलामा स्टप थिचिदिन्थे अनि उनकै अगाडि फेसन च्यानल हेरेर उनीलाई हेर्दै अनि उनकै अगाडि फेसन च्यानल हेरिबस्थे मनोरञ्जन गर्नलाई। स्वास्नी यदि रिमोटबाट चल्ने भए। तर स्वास्नी रिमोटबाट चल्ने होइन, तर स्वास्नी रिमोटबाट चल्ने होइन, उनी त आफै रिमोट हुन्, उनी त आफै रिमोट हुन्। हामी पो उनका रिमोटबाट चल्ने फगत निरीह पति, हामी पो उनको रिमोटबाट चल्ने फगत निरीह पति। त्यसै कल्पनामा रमाएर केही क्षण स्वतन्त्रता पाए पनि, त्यसैले कल्पनामा रमाएर केही क्षण स्वतन्त्रता पाए पनि हामी रिमोटबाट चल्ने रोबोट हौँ, हामी रिमोटबाट चल्ने रोबोट हौँ। स्वास्नी त रिमोट चलाउने सूत्रधार हुन्, हामी त उनीबाट चल्ने पति हौँ। धन्यवाद।
कविता। यो कविताको शीर्षक छ एक दिन। एक दिन। हरेक दिन गोबरका गुइठा र औँलाका डामहरूले सम्झाइरहन्छन् तमसुकका औँठा छाप बन्दकी परेको गैदी खेत। अनि बाँझो खेतले चिढाइरहन्छ भोको पेटलाई। चर्किएका भित्ताहरू खिल्ली उडाउँछन् गरिबीको यहाँ भुसी चुलोहरू सल्काइरहन्छन् मुस्लोका मुस्लो असन्तुष्टि, रित्तो रित्तो सुनसान गल्लीहरू।
व्यस्त सडकसँग मागिरहन्छन् मान्छेको पाइला। बगाउन उम्रिन्छन् नदीहरू, पहिरो बोकेर झर्छन् पहाडहरू, अनि थपेर जान्छ विधवा, टुहुरा र असहायमाथि सन्दुकका सन्दुक पीडाहरू। अझै ताजा छन्, अझै ताजा छन् जलाइएका झुप्रीको गन्ध, लुटिएका अबलाको कथा। तैपनि कसैले सुन्दैन निमोठिएका गालाका आवाजहरू, तैपनि कसैले सुन्दैन निमोठिएका गलाका आवाजहरू। न त कहिले अघाउँछन् भोको पेटलाई थाल बनाउनेहरू। अझै कति दिन, अझै कति दिन गर्नुपर्छ क्रान्ति विधवाले रातो चुरा र सारीको। तर एक दिन यहाँ हरेक घर पाठशाला बन्नेछ, जहाँ सिकाइनेछ देशको गीत, टुकी बालेर कोरिनेछ देशको नक्सा, गन्थन हुनेछ परिवर्तनको। मन्दिर, मस्जिद र गुम्बामा घन्टीहरू गुन्जिरहनेछन् एउटै आवाजमा र बल्नेछ आशाका दीपहरू, बिउजिनेछन् आस्थाका ईश्वर। अनि यहाँ शताब्दीमा भत्किनेछ मालिक मालिक बीचको पर्खाल, खल्ती खल्तीमा अट्नेछन् देशको मानचित्र, गुन्जिनेछन् राष्ट्रगान। अनि एक दिन उद्घोष हुनेछ नयाँ नेपालको, अनि एक दिन उद्घोष हुनेछ नयाँ नेपालको। धन्यवाद। यो कविता थियो प्रदीप राज भण्डारीजीको। कुनै दिन होला नि भेट, मनमा यो आशा बसिरहेछ। कतै कुनै दिन होला नि भेट, मनमा यो आशा बसिरहेछ। चारैतिर छ औँसीको रात, मनमा यो दियो जलिरहेछ। गुलाब खोई तिम्रो त्यो रूप, गुलाब खोई तिम्रो त्यो रूप, जो मेरो मनमा बसिरहेछ। शीतको थोपा भएर पानी तप तप भुइँमा खसिरहेछ। कहीँ कतै कुनै दिन होला नि भेट, मनमा यो आशा बसिरहेछ। जहाँ जहाँ हुन्छ भेट त्यहीँ बसौँला, एक अर्काको मनभित्र पसौँला। टाढा भएर के भयो र, टाढा भएर के भयो र, मनमा यो आगो बलिरहेछ। कहीँ कतै होला नि भेट, मनमा यो आशा बसिरहेछ। जहाँ बसे नि बस खुसीले, जहाँ बसे नि बस खुसीले, के दिन सक्छु र म दुखीले। राक्षस भएर आउँछ रात, राक्षस भएर आउँछ रात, दिनले पनि डसिरहेछ। कतै कुनै दिन होला नि भेट, मनमा यो आशा बसिरहेछ। चारैतिर छ औँसीको रात, मनमा यो दियो जलिरहेछ। धन्यवाद।
लन्डन युकेबाट पठाउनु भएको कविता वाचन गर्न गइरहेको छु। त्यस पछाडि म मेरो आफ्नो कविता पनि वाचन गरेर यहाँहरूलाई सुनाउनेछु। उहाँको विषय रहेको छ माटोको कसम। कालो बादल मडारिएर सेता असिना पर्न लाग्दा, कालो बादल मडारिएर सेता असिना पर्न लाग्दा, मेरी आमाले कन्दै कन्दै भोको भुँडीले फेरि एउटा रैती जन्माइन्। मेरी आमाले कन्दै कन्दै भोको भुँडीले फेरि एउटा रैती जन्माइन्। अनि मेरो प्रजातन्त्र सधैँ प्रजा भएर हुर्कियो। मुखिया बाको खेत, मेरो आँगन, मेरो क्षितिजभरिको स्वतन्त्रता फेरि पनि सधैँ सधैँ, फेरि पनि सधैँ सधैँ रैती भएर हुर्कियो। हुस्सु लागेको डम्म ढाकिएको आकाश पूर्वबाट उज्यालो आउँछ भन्दै स्वाभिमानका खातिर जिस मिसेमै मेरा बा मरे, जिस मिसेमै मेरा बा मरे, भोको पेटको लडाइँमा दाजुभाइ, अस्मिताको युद्धमा दिदी बहिनी, तर पनि मलाई रैती हुनुमै रङ्ग लाग्यो, प्रजा हुनमै दङ्ग लाग्यो। सहरले सिमाना फेरिरहँदा, सहरले सिमाना फेरिरहँदा मेरो आँगन साँगुरिँदै थियो। मेची र कालीमा पानी धमिलिँदा पनि, मेची र कालीमा पानी धमिलिँदा पनि मेरा पसिनाका नदीहरू सँगै थिए, हिमाल पक्रेर झुक्दै थिए। मेरो रैती हुनुको शिर अझै ठाडै थियो, अझै ठाडै थियो। उता मान्छेले धेरै जात फेरेछन्, उता मान्छेले धेरै जात फेरेछन्, छेपाराका रङहरू झैँ नाम, सर्वनाम, विशेषण र पद, मान, सम्मान, इज्जत र कद, तर हत्केलाका यी रेखाहरू, तर हत्केलाका यी रेखाहरू जति फेरिए पनि, गाउँ, सहर र देशका सीमाहरू जति जति कोरिए पनि, आमा यदि स्वर्गबाट तिमी मलाई देख्छौ भने, आमा यदि स्वर्गबाट तिमी मलाई देख्छौ भने, सुन म भन्छु, सुन म भन्छु, तिमीले कुल्ची छाडेको माटोको कसम, म केही फेरिएको छैन, म केही फेरिएको छैन, किन्चित फेरिएको छैन। म अझै रैती भएरै बाँचेको छु, म अझै रैती भएरै बाँचेको छु, अझै प्रजा भएरै बाँचेको छु, म अझै रैती भएरै बाँचेको छु, अझै प्रजा भएरै बाँचेको छु। धन्यवाद। मैले यसलाई छन्द बहरमा लेख्ने प्रयास गरेको छु। यो शिखरिणी छन्दमा लेखिएको कविता हो। यसको विषय छ शब्द जहर। अहो बन्धु बान्धव सुन न मनुको शब्द जहर, अहो बन्धु बान्धव सुन न मनुको शब्द जहर, बगाई आँसु यो सलल बगी जान्छन् नहर। सधैँ बग्दा बग्दै अब त दूर देशै पर बगे, सधैँ बग्दा बग्दै अब त दूर देशै पर बगे, रुँदै देशको गाथा अलिकता सुनाउन म पुगे। न देशै मेरो हात न त घर अहो शून्य पथिक, न लेखौँ वा पोखौँ अबुझ मनको भाव द्रवित। कतै कहिले फुले झुपडी बिच दुर्गन्ध सहँदै, कतै कहिले फुले झुपडी बिच दुर्गन्ध सहँदै, कठै अहिले फुले उतका भूमिमा दास कहँदै, कठै अहिले फुले उतका भूमिमा दास कहँदै, जति जहाँ जहाँ फुले जननी दिलमा फुल्न सकिन, छ मिठो माया यो शरण सुतको भुल्न सकिन। चखेवाको मिठो सरित धुनमा गीत बहँदा, सुसाई झर्ने ती हिम शिखरका चञ्चल लता। बिहानी उषाको किरण फुल फुल्दा शिखरमा, रमाउँथे सारा मनुज कीट पन्छी मनमा। सुगन्धित मिठो त्यो कुसुम वनको वास पवन, सुधा सिन्धु बग्थे वरपर तिनै वक्षस्थलमा। कसरी भुल्नु ती तन मन दुवै दुख्छ शरीरै, कसरी भुल्नु ती तन मन दुवै दुख्छ शरीरै। उता आमा रुन्छिन् दुरु दुरु कठै सम्झिन चिर, गए शाखा सन्तान छरिए अवता विश्वभरमा। उमार्दै नौलो बीज प्रकृति फुलयो हाँस्य करमा। उता कोही रुन्छन् शरणागत भई पितृभूमिमा, छ प्यारो मेरो घर हृदय पढेको जन्मभूमिमा, नदेउता छन् सामु सुनिदिने सबै असुरहरू। बित्यो मिठो बैंस भए पनि बित्यो काल पखेरु, बित्यो मिठो बैंस भए पनि बित्यो काल पखेरु। यति दिनपछि मैले हाल मेरो सुनाए, शिर झुकी सब सामु बिन्ती मैले बिसाए। नयन पथ भई बग्ने आँसुको सिन्धु झर्दै, कलम मसी शयन भो भावको डुङ्गा तार्दै। अब त भुलिसक्यौ कि देशको फुलबारी, जय जय जननी भन्दै जक्त थियौँ तत्र खाली। विपद घडी फसेछु रिपुको जालभित्र, पल पल तल खस्दै मर्दै बाँच्दै छु मित्र, पल पल तल खस्दै मर्दै बाँच्दै छु मित्र। धन्यवाद।
पहिले नबोल भन्नुभयो, त्यसपछि सम्बोधन पनि नगर भन्नुभयो, त्यतिले पनि नपुगी अर्काको कविता मात्रै पढ भन्नुभयो। र फेरि अन्तमा भइगयो, तपाईँहरू आफ्नै आसनमा बसेर मनमनै पढिदिनु होला, तपाईँहरूको नाम मात्रै मै पढिदिन्छु नभनिदिनु होला। नाम छ सृजना शर्मा, सेमरा रूपन्देही र हाल उहाँ लन्डन युकेमा हुनुहुँदो रहेछ। उहाँको कविताको शीर्षक छ सुम्निमाको एउटा चिठी आरुषीको नाममा। माफ गर आरुषी, घरलाई कोठाहरूमा बाँडेर घर टुक्रिँदैन भन्ने मैले तिमीलाई बुझाउनै सकिनँ। माफ गर आरुषी, घरलाई कोठाहरूमा बाँडेर घर टुक्रिँदैन भन्ने मैले तिमीलाई बुझाउनै सकिनँ। कित्ता कित्तामा भित्तामा ठड्याएर घरको कित्ताबाट कित्ता काट गर्दा मनका बस्तीहरूमा पहिरो जान्छ कि भन्ने तिम्रो आशंकालाई पनि त मैले सम्बोधन गर्नै सकिनँ। आरुषी, मैले आफूलाई भूमिपुत्री घोषणा गर्दै गर्दा बिर्सन सक्दिनँ, तिमी पनि त आकाशबाट बर्सिएकी त पक्कै होइनौ। तिम्रा जरा पनि उत्तिकै गढेका छन् यी माटोहरूमा। तिम्रा जरा पनि उत्तिकै गढेका छन् यी माटोहरूमा। उत्तर दक्षिण पूर्व पश्चिम जुन ढोकाबाट छिरे पनि यो घर हाम्रो साझा हो। उत्तर दक्षिण पूर्व पश्चिम जुन ढोकाबाट छिरे पनि यो घर हाम्रो साझा हो। तिमीले लेखेकी छौ सुम्निमा, हामी खोलाहरू बग्दा बग्दै मिसिएर सिङ्गो नदी बगेका थियौँ। तिमीले लेखेकी छौ सुम्निमा, हामी खोलाहरू बग्दा बग्दै मिसिएर सिङ्गो नदीमा बगेका थियौँ। नदीमा खोलाहरूको भिन्नै रङ हुन्छ र, नदीमा खोलाहरूको भिन्नै रङ हुन्छ र आरुषी, हामी बिचमा फरक हेराइको मात्र हो। तिमी पहिले नदी देख्छौ, म पहिले खोला देख्छु। तिमी एक देख्छौ र त्यसभित्र अनेकको अस्तित्व बोध गर्छौ, म पहिले नै अनेक देख्छु। म पहिले नै अनेक देख्छु र त्यसभित्र एकत्व बोध गर्छु। आखिर एकत्व र समत्व हाम्रो साझा चिन्तन हो। आखिर एकत्व र समत्व हाम्रो साझा चिन्तन हो। आरुषी, सदियौँको अविरल यात्रापछि पनि हामी त्यही छौँ। आरुषी, सदियौँको अविरल यात्रापछि पनि हामी त्यही छौँ जहाँ हाम्रो पहिलो पाइला थियो। सायद तिम्रो नेतृत्व र मेरा पाइला दुवैमा खोट हुनुपर्छ। सायद तिम्रो नेतृत्व र मेरा पाइला दुवैमा खोट हुनुपर्छ आरुषी। यो पराजय हामी दुवैको हो। हिलो छ्यापेर अर्को शताब्दी बर्बाद गर्न म चाहन्न आरुषी, फेरि पनि हिँड्नुपर्ने त हाम्रै पाइतालाले नै हो। अब अर्को शताब्दी म बर्बाद गर्न चाहन्न आरुषी, फेरि पनि हिँड्नुपर्ने त हाम्रो पाइतालाले नै हो। अब आउँ सँगै हिँडौँ आरुषी, अब आउँ सँगै हिँडौँ आरुषी। धन्यवाद।
निकै प्रखर हुन्छ। उहाँको नेपालीमा उहाँको किताब हो जीवन काँडाको फुल। त्यो प्रसिद्ध किताबलाई यहाँ टेक्सासमा बसिरहेका एक साहित्य प्रेमी कवि हस्त गौतमले आफ्नो इन्ट्रेस्टमा आफैले लगानी गरेर प्रकाशन गर्नुभएको छ, अङ्ग्रेजीमा ट्रान्सलेसन गरेर। त्यो किताब नेपालमा पनि भर्खरै निस्केको छ र यहाँबाट पनि उहाँले प्रकाशन गर्नुभएको छ। त्यो किताबलाई म महामहिम राजीवज्यूलाई र डाक्टर वीरेन्द्र महतोजीलाई संयुक्त रूपमा आज यहाँ विमोचन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हस्त गौतमजी यहाँले सूची राख्नुभएको छ। उहाँ व्हिलचेयरमा हुनुहुन्छ। उहाँले प्रकाशन गर्नुभएको।
खोलाको लयमा उनेर दुःखको गीत गाउँदै कति गर्नु लेख बेसी समातेर समयको कमजोर टेकुवा। यो देश गरिबको हातको रेखामा जीवनको भविष्यवाणी गर्छ। टेकेर मान्छेको निम्छरो छाती दगुर्छ यहाँ मृत्युको घोडा। जलेर अभावको रातमा हीनता ओकल्दै घाम फाल्छ भिरबाट नानीसँग असङ्ख्य आमाहरू बगाउँदै साउन भदौ हरेक उदास साँझ रुन्छ ठिबिया चरा मिलेर सहस्र कारुणिक रमिता। बस्न सक्दिनँ म यो देशमा, जान्छु आजै नागेर क्षितिजको निलो घेरा। फोरेर चट्टान कालो पहाड ले फुल उद्घाटन गरिदेऊ मेरो हुरीको यात्रा। मैले सङ्घार लागिरहँदा सायद तिमी निदाएकी हुनेछौ। चुल्ठोमा सिउरेर वैशालु इन्द्रेणी सपना आकाशमा उडिरहेकी हुनेछौ। बिउडेला तिमीसित हुनेछ आधा रित्तो ओछ्यान। प्रिय हेर्नु सिरानी मुनिको डायरीमा लेखिदिएको छु मेरो गन्तव्य। नधार्नु आँसु फुकाएर सम्झनाहरू बर पिपलमा, नसोध्नु खबर रोकेर कसैलाई देउरालीमा। बरु राख्नु सँगालेर बाडुली तिर्सना र विश्वास, मन्साउ लगेर दोबाटोमा निराशा छटपटी र ऐठन। घरको चुने धुरी पहिराले लुछेको बाँकी आँगन र मृत्यु पर्खिरहेका बाबा आमा सुम्पिएर तिमीलाई हिँडे पनि म सपनाको रङ्गीन देश आउनेछु फर्केर एक दिन बोकेर घामको बिउ रोपौला हामी एकसाथ चिरेर यो बन्जर भूमि। धन्यवाद। अब
America, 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 yearning was there for America everywhere. Came to America of great repute to make my name and fame. Came to America of great repute to make my name and fame. Name I made it for sure, playing every kind of game. Name I made it for sure, playing every kind of game. Fame I have not yet made, I still struggle for the same. Shame and blame I need to tame. Shame and blame I need to tame to get at last at name and fame. America, America, yearning was there for America everywhere. यसको नेपालीकरण पनि गरेको छु मैले। हाई अमेरिका, हाई अमेरिका, यसको शीर्षक छ Hi America, Hi America. Hi America, Hi America, सर्वत्र थियो अमेरिकाको चाहनी। हाई अमेरिका, हाई अमेरिका, सर्वत्र थियो अमेरिकाको चाहनी। विश्वमै सुप्रबल अमेरिका आए, नाउँ र ठाउँ दुवै बनाउँछु भनी। विश्वमै सुप्रबल अमेरिका आए, नाउँ र ठाउँ दुवै बनाउँछु भनी। नाउँ त बनाए, पक्कै बनाए मैले, सबै किसिमको हरकत पार गरी, सबै किसिमको हरकत पार गरी। ठाउँ त बनाउनु पाएको छैन मैले, अझै लागि परेको छु त्यसकै पछि। ठाउँ त बनाउनु पाएको छैन मैले, अझै लागि परेको छु त्यसकै पछि। लाज र दोषलाई लत्याई अघि बढ्छु, लाज र दोषलाई लत्याई अघि बढ्छु। नाउँ र ठाउँ दुवै बनाई छाड्छु नि, नाउँ र ठाउँ दुवै बनाई छाड्छु नि। हाई अमेरिका, हाई अमेरिका, सर्वत्र थियो अमेरिकाको चाहनी। हाई अमेरिका, हाई अमेरिका, सर्वत्र थियो अमेरिकाको चाहनी। Thank you.
गरेको हुन्छु। हामीले समय, आजको युगमा सबभन्दा महँगो कुरा समय हो। समयलाई म्यानेज गर्न सक्नुपर्छ र समयलाई म्यानेज गर्न सकिएन भने त्यसबाट सबैले दुःख मात्रै पाउँछ, सुन्नेले पनि सुनाउनेले पनि। त्यसकारण यस्तो कार्यक्रमहरूमा समयलाई चाहिँ म्यानेज गर्नुपर्छ। र आज कविता वाचक भएकोले सायद सबै कुरा कवितामै नै भन्नुपर्ने होला, त्यसकारण म पनि एउटा सानो कवितामा भन्छु। त्यो कविताको बोल हो, मेरो आँखामा दुई थोपा आँसु।
मेरो आँखामा दुई थोपा आँसु, टप्प टप्प।
समयको पाबन्दीले धेरै बोल्ने कुरा त केही पनि छैन। मेरो बोली, मेरो भाषण, मेरो कुराहरू त यहाँहरूले धेरै सुनि नै रहनु भएको छ। र यो नेपाल साहित्य प्रतिष्ठान एएनएले जुन आज कार्यक्रम गर्नुभएको छ, निरन्तरता दिँदै, पहिला पहिला कार्यक्रमको निरन्तरता दिँदै यहाँ बस्नुभएका साहित्य प्रेमीहरूलाई आफ्नो कविता लेख्ने, कविताको त्यो ट्यालेन्टलाई अगाडि बढाउने जुन एउटा उहाँहरूले अपर्च्युनिटी दिनुभएको छ, त्यो बाहेक संसारभरका कविहरूलाई एउटा कवि अन्तर्राष्ट्रिय कविता प्रतियोगितामा संलग्न गराउन जुन प्रयास गर्नुभएको छ, त्यो अत्यन्त सराहनीय छ। मलाई लाग्छ यहाँका केटाकेटीहरू, यहाँका नेपालमा आफ्नो काम बाँकी राखेर यहाँ आउनुभएकाहरूलाई अवसर दिने र यो जति काम गर्नुभएको छ नेपाली साहित्यको लागि, त्यसको लागि म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँको कार्यक्रम एकदम निरन्तरता भइरहोस्, यसको अभिवृद्धि होस्, सफलताको कामना गर्दछु। र म पनि सायद लाग्छ वासिङटन डिसीमा पनि सबैभन्दा बढी साहित्यिक कार्यक्रममै पार्टिसिपेट गरेको छु होला। धन्यवाद।
यस सभालाई विसर्जन र आजको यो कविता महोत्सव, अन्तर्राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत भएका कविहरूको नामावली प्रकाश पार्न म अध्यक्ष बसन्त श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु। र यसपछि हाम्रो कार्यक्रम स्वतः समाप्त हुन्छ र हाम्रो अर्को कार्यक्रम आरम्भ हुनेछ।
देश भनी, सपनाको देश भनी परदेशीका यी मायालुहरू, आऊ एउटा सुन्दर भाग्य गरौँ। सपनाको देश भनी परदेशीका यी मायालुहरू, आऊ एउटा सुन्दर भाग्य गरौँ। आफ्नो भाषा र साहित्यमै अगाध माया गर्ने ए साहित्य प्रेमीहरू, आऊ एउटा सुन्दर कविता गरौँ। आज कविताको कार्यक्रम हो, अन्तर्राष्ट्रिय कविता कार्यक्रम हामीले 2000 यो 1998 देखि सुरु गरेको हो। यो आज 14 वर्षको लगातार जवान भएको छ। यो हामी 2000 पहिला 300 डलरदेखि हामीले सुरु गरेको, 2000 सालमा आएर हामीले 1000मा पुर्यायौँ र आज हामीले 1500 डलरको हामीले कविताको कार्यक्रम गरेका छौँ। हामी नेपाली साहित्य प्रतिष्ठानले सृजनाको लागि मात्रै, भाषा साहित्यको लागि मात्रै होइन, सर्जक र कवि कलाकार साहित्यकारलाई पनि सक्षम बनाउँ, उहाँले राम्रो राम्रो सुन्दर सिर्जना गर्छ भन्ने हेतुले हामीले अत्यधिक मात्राको धनराशि गरेको कविताको कार्यक्रम गरेका छौँ। यसले अत्यधिक यो अन्तर्राष्ट्रिय साहित्य पुरस्कार पनि राख्ने योजना गरेको छ र राहत कोष पनि सृजन गर्ने गरेको छ यसले। र आज यसरी यहाँ बस्नुभएको सम्पूर्णलाई यो समावेशको लागि म धेरै धेरै हार्दिक यो आभार प्रकट गर्न चाहन्छु र म प्रथम, दोस्रो, तेस्रो पुरस्कारको म एनाउन्समेन्ट आजको घोषणा पनि गर्न चाहन्छु। यो तेस्रो पुरस्कार हो वसुन्धरा गणेश रोका देवकोटा पुरस्कार, जसले आयोजना गर्नुहुन्छ यो न्युयोर्कको विनोद रोकाजीले। यो उसको राशि छ $200 र प्रमाणपत्रको, र उहाँलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तेस्रो पुरस्कार घोषित को कविताको शीर्षक छ सुम्निमाको एउटा चिठी आरुषीको नाममा। उहाँ हाल लन्डनमा बस्नुहुन्छ। उहाँको नाम हो सिर्जना शर्मा। उहाँ नेपालमा सिमरा रूपन्देहीको हुनुहुन्छ। र दोस्रो पुरस्कार डाक्टर हरि शर्मा एएनएको संस्थापक अध्यक्षले राख्नुभएको, यो सुरुदेखि नै उहाँसँगै 98 देखि सुरु गरेको यो पुरस्कारको हो, यो अन्तर्राष्ट्रिय कविता पुरस्कार। र डाक्टर हरि शर्माको पुरस्कार राख्नु भएको छ शर्मा मुखभरि मोतीराम काव्य पुरस्कार। यसको राशि छ $300। $300को घोषित पुरस्कारको कविताको शीर्षक छ आग्रह र यसको शीर्षक छ उहाँ हुनुहुन्छ जीवन खत्री, हाल नेपाल रामेछापको हुनुहुन्छ, रामेछापको हुनुहुन्छ। र प्रथम पुरस्कार राख्नु भएको छ यहीँकै तपाईँहरूको स्थानीय समाजसेवी हेम पाठक तथा सरिता पाठक, र पुरस्कारको नाम छ हेम सरिता भानुभक्त काव्य पुरस्कार, जसले $100 युएस डलर पाउँछ र प्रमाणपत्र पुरस्कार पाउँछ। र उहाँहरूसँग म हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रथम घोषित पुरस्कारको कविताको नाम छ आयोजित प्रदेशका अविजय योद्धाहरू। मलाई लाग्छ यो हाम्रो मनोज दाजुले पढ्नु भएको अन्तिम कविता हो जस्तो लाग्छ। र उहाँ हुनुहुन्छ गणेश खड्का भोजपुरको, हाल उहाँ सेसेलमा बसेर बस्नु भएको छ। उहाँले प्राप्त गर्नुहुन्छ 100,000 यो 1000 पुरस्कार। र यहाँहरू सबैलाई म हार्दिक आभार प्रकट गर्दै यो सबैले प्रियको छ गभर्नरको पुरस्कार, यो पूर्व डाकु हुँदै गर्दा मिरा थापाको जसले कि क्षमा गरौँ जिजीविषाको। र यो आजको यसको कविता कार्यक्रमलाई यहाँको समयको लागि आभार प्रकट गर्दै नेपाली साहित्य प्रतिष्ठानले यहाँको अमूल्य समयको लागि हार्दिक आभार गर्दै यस कार्यक्रमलाई यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।